होइन बुहारी, कहाँ जाने तयारी तिम्रो?
कहीँ जान लागेको होइन मामु, टिकटक बनाउन जान लागेको नि। आफूसँगको साथीहरू सब भाइरल भइसके।
होइन खालि टिकटक टिकटक मात्रै बनाएर हुन्छ भने यो मोबाइलले पनि गर्नु गर्ने केही काम काज छैन, केही छैन। मलाई हेर त, तल मान्छे भेट्न आउँदै हुनुहुन्छ, त्यत्रो स्टाफहरूले काम गरिरहेका छन्, कमसेकम तल गएर केही काम त गर न।
गरिहाल्छु नि मामु, आफूसँगको साथीहरूमा कस्तो भाइरल भइसके।
ओ तिमीलाई भाइरल हुनु छ होइन? टिकटक बनाएर तिमीलाई मोबाइल मात्रै झुन्डेर तिमीलाई भाइरल हुनु छ?
त्यस्तो भनेको होइन नि मामु, किन रिसाइछ?
किन नरिसाउनु त? रात दिन म मेरो दुःख तिमीहरू देख्न पर्दैन? रात दिन म दुःख गरेँ, तिमीहरू चाहिँ पुरै मेकअप गरेको छ, टिकटक बनाएको छ, मोबाइलमा झुन्डेको छ रात दिन। त्यस्तो गर्दाखेरि मलाई रिस उठ्दैन?
आफ्नो बुढो घरमा नभएपछि सबैको कचकच।
राम्रो कुरा तिमीलाई पच्दै पच्दैन के बुहारी, राम्रो कुरा पच्दै पच्दैन।
म पनि विदेश जान्छु अनि थाहा हुन्छ।
कमसेकम के गर्दा के राम्रो हो के नराम्रो भन्ने कुरा छुट्याउनु तिमीले।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, कचकच कचकच।
बन्ती बहिनीको अँध्यारो भने यही हो, हातमा केही सिप सिक्यौँ केही गरौँ भनेर भन्दा विदेश जान्छु भनेर भुर्की लगाउँछ।
म्याडम
मान्छे आइसक्यो, ल छिटो आऊ तिमी पनि, छिटो आऊ, छिटो छिटो। हजुर नमस्ते हजुर, आइ।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै हजुर,
राम्रो काम गर्नुभएको रहेछ, खुसी लाग्यो।
धन्यवाद हजुर।
भित्रै बसेर कुरा गरौँ न।
हुन्छ हुन्छ, जाउँ न।
हुन्छ, जाउँ न।
हस्, thank you.
हजुर खुसी लाग्यो आउनुभयो।
हामी आदिशक्तिको तर्फबाट समृद्ध समाज नेपालसँग आबद्ध छौँ। घरेलु उद्योग सञ्चालन गर्ने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो साथ, सपोर्ट र सहयोग रहनेछ।
हामी महिला भएर हामी केही गर्न सक्दैनौँ भन्ने सोच कहिले नराखौँ। र म पनि एकदमै आजभन्दा 26-27 वर्ष अघिदेखि नै दुःखै दुःख गरेर आजसम्म यहाँसम्म आइपुगेँ। भगवान्को कृपाले भनौँ या मेरो मेहनतले भनौँ होइन, त्यस कारणले गर्दाखेरि हामी सङ्घर्ष गर्न चाहिँ पछि हट्न हुँदैन भन्ने सन्देश मैले चाहिँ महिला दिदीबहिनीलाई दिँदै र 5000 6000 जति महिला दिदीबहिनीलाई दाजुभाइहरूलाई मैले तालिम सिकाएर एउटा आत्मनिर्भर बन्नको लागि सिप सिकाउँदै हिँडिरहेको छु जिल्ला जिल्लामा।
एक महिला भएर उदाहरणीय काम गर्नुभएको छ। कैयौँ बेसहारा दिदीबहिनीहरूलाई सहारा दिएर उनीहरूलाई रोजगारी दिनुभएको छ। हाम्रो समृद्ध समाजले यहाँको प्रशंसनीय कामलाई उच्च सम्मान गर्दै पुरस्कृत गर्ने भएको छ।
धन्यवाद, एकदम म पनि खुसी नै छु होइन, ईश्वरको कृपाले गर्दा यो ठाउँमा पुग्न सफल भएको छु।
हाम्रो उद्देश्य चाहिँ मानव सेवा नै माधव सेवा हो भन्ने हो।
Thank you ma'am.
आहा, राम्रो काम गरे त सम्मान पनि पाइने रहेछ, इज्जत पनि मिल्ने रहेछ। अब त म पनि राम्रो काम गर्ने हो। गीता, चिया ल्याउनु नानी।
म्यामलाई देऊ।
Thank you.
Thank you मेरो गीता, मेरो प्यारी गीता। म्याम लिस्यो न। यो चाहिँ होइन हजुर
मामु, हजुरले बनाएको स्पेसल लड्डु पनि
हुन्छ, अब म देखाउँछु अहिले म्यामलाई सबै देखाउँछु। अनि यो सातु, मिक्स सातु, यो मिक्स सातु एकदमै स्वास्थ्यको लागि फाइदाजनक छ। यो मैले आफै बनाउँछु होइन म्याम। अब त्यो त अब नेपालमै केही गरे छ के, तर भनौँ न अब हाम्रो महिला दिदीबहिनीलाई त्यति अब मेरो आफ्नै मौरी पालन छ। अनि हजुरको यो चाहिँ सिन्की, मैले ढिकी पनि छ मेरो घरमा है, अगाडि घरमा ढिकी पनि हालेको छु।
ए
यो सिन्की, मुलाको सिन्की। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो गुन्द्रुक आइटम पनि म बनाउँछु। 13 वर्ष मिठाई पसल गरेको मैले, त्यस कारणले गर्दाखेरि ल आज म्यामलाई मैले लड्डु खुवाएँ है त। हजुर खुसी म्याम।
हस्, thank you.
ल उहाँहरूलाई पनि देऊ बुहारी।
Thank you.
अनि मिठाईहरूमा चाहिँ धेरै आइटम मैले बनाउँछु। यो खजुरी भनिन्छ, अनि पेडाहरू भयो, बुधपाक, लालमोहन, अब लड्डुहरू भयो, धेरै थरीको मैले चाहिँ मिठाईहरू।
धेरै मिठो रहेछ, मिठो छ।
मिठो छैन। Thank you thank you.